दर्शकवृन्द नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज म नारायणगढदेखि मुगलिनसम्मको दृश्य आजको भिडियोमा देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसैगरी अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आजको भिडियोमा नारायणगढ हुँदै मुगलिनसम्मको दृश्य देखाउने क्रममा विभिन्न निर्माण भएका पुलहरू, सञ्चालनमा आएका पुलहरू र त्यसैगरी सडकको अवस्था म देखाउनेछु। अहिले भने तुइन खोला पुल निर्माण हुँदैछ, जुन निकै चट्टान कटानको लागि समय लागेको थियो भने यति बेला तुइन खोला पुल निर्माणले तीव्रता पाउन थालेको छ, जुन अहिले ढलान हुँदैछ। त्यसैगरी काली खोला पुलको निर्माण अन्तिम चरणमा पुगेको छ र अहिले खासमा नारायणगढ मुगलिन सडक खण्डमा रहेको 19वटा पुलहरूमध्ये अब जम्मा जम्मी 4वटा पुलहरू सञ्चालनमा आउन बाँकी रहेका छन्। बाँकी पुलबाट आवत जावत सुचारू भइसकेको छ। आज म यिनै दृश्यहरू तपाईलाई देखाउनेछु। त्यसैगरी यसै सडक खण्डमा पहिरोको कारण त्रिशुलीले बगाएको 2वटा बस र 24 जना अझ बेपत्ता रहेको छ। त्यो दृश्य, त्यो खण्ड पनि म आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। अहिले त्यहाँ कस्तो अवस्था छ त। त्यसैगरी मुगलिन बजारसम्मको दृश्य पनि आजको भिडियोमा समेट्ने प्रयास म गर्नेछु। यति बेला यो पुल चोक हो र आज भने म तपाईलाई पुल चोकदेखिको यात्रा देखाउँदैछु आजको भिडियोमा र यसरी चाहिँ अगाडि बढ्दैछु। र यो भने देवघाट जाने बाटो हो, यतापट्टि भने यो चाहिँ, र यसरी अगाडि म बढ्दैछु र तपाईलाई यी दृश्यहरू देखाउने प्रयास म गर्दैछु। अब अगाडि बढ्दै जाँदाखेरि जङ्गल छ र केही जङ्गल हामी पार गरिसकेपछि रामनगर आउँछ र त्यसै गरी अगाडि बढ्दै गर्दाको दृश्य पनि म आजको भिडियोमा देखाउने म प्रयास गर्दैछु। यसरी यति बेला नारायणगढ मुगलिन सडक खण्ड आवत जावतको लागि सहज छ। यति बेला पानी नपरेको हुँदा पहिरो जाने क्रम रोकिएको छ र त्यसै गरी अहिले घाम भने लागेको अवस्था हो अहिलेको यो भिडियो बनाउने क्रममा। र यो भने यो रामनगर हो, रामनगरको यो चाहिँ पुल र यसरी यो पुल चाहिँ निर्माण भइसकेको छ। दुवै साइडमा आवत जावत चाहिँ सुचारू भइसकेको छ। यो पुल तपाईलाई देखाएँ र त्यसै गरी अगाडि बढ्दै जाँदा फेरि पनि अर्को पुल नजिकै आउँछ, जुन दृश्य तपाईले देख्न सक्नुहुन्छ। र यसरी यो अर्को पुल हो, खहरे पुल, र यसरी यो पुल पनि सुचारू भइसकेको छ। दुवैतर्फ आवत जावतको लागि यो एकदम सजिलो भएको छ यो पुलबाट। र त्यसै गरी अर्को पुल पनि म तपाईलाई देखाउँदैछु अगाडिपट्टि। आज भने आवत जावतको लागि निकै सहज बनेको छ। कतै कुनै खालको जाम र गाडीको जाम लागेको छैन र त्यसै गरी पहिरो गएको छैन। र यसरी आज भने निर्बाध रूपमा यो सडकमा म यात्रा गर्दैछु र तपाईलाई यहाँका दृश्यहरू देखाउने म प्रयास गर्दैछु। यी दृश्यहरू तपाईले सहजै देख्न सक्नुहुन्छ। आज नारायणगढ मुगलिन सडक खण्डको यात्रा गर्दैछु र त्यसपछि मुगलिनदेखि पोखरासम्मको यात्रा गर्ने क्रममा देखिएका दृश्य पनि अर्को एपिसोडहरूमा देखाउनेछु। यसरी यो अर्को पुल तपाईले देख्न सक्नुहुन्छ। यो अलरेडी बनिसकेको पुल हो र यो पुल कटे लगतै अर्को फेरि पनि पुल म देखाउने प्रयास गर्दैछु। र मैले सकभर यो सडक खण्डमा देखिएका पुलको अवस्थालाई बढी जसो देखाउने म प्रयास गरिरहेको छु, जुन 19वटा पुलहरू रहेका छन् र 19वटा पुलमा जम्मा 4वटा पुलहरू बाँकी छन् बन्नको लागि।
तुइन खोला पुल, त्यसै गरी काली खोला पुलहरू सञ्चालन हुन बाँकी छन्। र यो हाइवेको ठ्याक्कै लेफ्ट साइडमा, यतैबाट जाँदा लेफ्ट साइडमा तपाईँले एउटा पुल देख्न सक्नुहुन्छ जुन त्रिशुली पुल हो। त्रिशुली पुलले चितवन र नवलपरासी जिल्ला जोडेको छ। यो पुल पनि यहाँबाट हामी देख्न सक्छौँ, जुन ब्रिजलाई सजिलै देख्न सक्छौँ। र अगाडि म बढ्दैछु र तपाईँलाई यहाँका दृश्यहरू पनि देखाउने म प्रयास गर्दैछु। अब भने यहाँनिर तपाईँले फेरि पनि अर्को एउटा पुल देख्न सक्नुहुन्छ, जुन पुल, यो पुल पूर्ण रूपमा सञ्चालन आएको छ र सहज बनेको छ। दुवैतर्फी गाडीहरू आवतजावत गरिरहेको अवस्था हो। र अहिले यति बेला म तपाईँलाई नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत पुलको अवस्था, सडकको अवस्था र कस्तो छ त आजको यात्रा गर्ने क्रममा देखिएका दृश्यहरू पनि म तपाईँलाई देखाइरहेको छु, जुन आज तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। र मैले भने यो सडक खण्डको मुख्य पुलहरू मात्र देखाउने प्रयास गरिरहेको छु, जुन पुल आवत जावतको लागि सञ्चालन भइसकेको छ र केही निर्माणको कार्य भइरहेको हुँदाखेरि सञ्चालनमा अझ आइ नसकेको अवस्था हो। त्यो पनि आजको भिडियोमा म देखाउने प्रयास गरिरहेको छु। तपाईँले अगाडिपट्टि यी दृश्यहरू यसरी देख्न सक्नुहुन्छ। यो नारायणगढ मुगलिन सडक खण्डमा यात्रा गर्दाको अवस्था र एकदम दृश्यको कुरा गर्ने हो भने मनोरम दृश्य देख्न सकिन्छ। यतापट्टि लेफ्ट साइडपट्टि त्रिशुली नदी देख्न सक्छौँ र यसरी यो सुन्दर एउटा मनोरम दृश्यका साथ यो सडकमा यात्रा गर्न सकिन्छ। तर दुखद कुरा, यो सडक खण्डमा यात्रा गर्दा निकै धेरै मानिसको ज्यान गइसकेको छ पहिरोले गर्दा। र यो सडक खण्डमा जतिसुकै बेला जुनसुकै बेला पनि पहिरो र ठुल्ठुला ढुङ्गाहरू खस्ने गरेको छ र बर्खा याममा झनै जोखिम यो सडक हुने गरेको छ भने कुन बेला कति, कुन बेला ढुङ्गा खस्छ, कुन बेला पहिरो जान्छ, सुक्खा पहिरो भन्ने कुरा पनि निश्चित नभएको अवस्था हो। र तपाईँले यहाँ अर्को पुल पनि देखिसक्नुभयो। यसरी यो पुल क्रस गरिसकेपछि हामी फेरि अर्को पुल देखाउने म प्रयास गर्नेछु, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो पुल अहिले यहाँ बनेका पुलहरूले गर्दा निकै सहज बनेको छ यातायातको लागि यो मुगलिन नारायणगढ सडक खण्डमा। र मैले तपाईँलाई जानकारी दिइरहेको छु, यो सडक खण्डमा यात्रा गर्दा निकै होसियार भएर, निकै चनाखो भएर, सजग भएर यात्रा गर्नुपर्ने हुन्छ। कति बेला ठुल्ठुला ढुङ्गा खस्छन् र कति बेला पहिरो, सुक्खा पहिरो जान्छ, निश्चित नै छैन। यो चाहिँ सिमलताल नजिकैको यो जुन दुर्घटना भएको ठाउँ हो। दुईवटा बस पहिरोले गर्दा त्रिशुलीमा बगेको हो र सँगै अहिलेसम्म भने त्यो दुईवटा बसहरू भेटिएका छैनन् र सँगै 24 जनाको अझ पनि हराइरहेको अवस्था हो, अहिलेसम्म भेटिएको छैन। यसरी यो बाढी, यसरी यो पहिरोले गर्दाखेरि यो दुर्घटना भएको हो र जुन यो मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत भएको यो सिमतालको दुर्घटना हो। निकै ठुलो सङ्ख्यामा मानिसहरूको ज्यान गएको अवस्था र हराएको अवस्था र दुईवटा गाडी अझैसम्म नभेटिएको अवस्था हो। दर्शकवृन्द, यति बेला म नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत देखिएका विभिन्न सडकको अवस्था र सँगै पुलको अवस्था के कस्तो छ ती दृश्यहरू पनि म देखाइरहेको छु। आज भने म तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाउने प्रयास म गरिरहेको छु नारायणगढदेखि मुगलिनसम्मको दृश्य आजको भिडियोमा। र यति बेला भने कतै पनि पहिरो गएको छैन, ढुङ्गाहरू खसेको अवस्था छैन, एकदम सफा छ रोड र सफा रोडमा म यात्रा गर्दैछु र तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु। जहाँ जहाँ दुर्घटनाग्रस्त ठाउँहरू छन् र तपाईँले सहजै देख्न सक्नुहुन्छ र कुनै ठाउँमा भने पुल बनिसकेको छ भने कुनै ठाउँमा बन्न बाँकी छ। यो कालीखोला पुल हो र यति बेला तपाईँले यो कालीखोला पुल हो, दुर्घटनाग्रस्त अर्थात् पहिरो जाने क्षेत्र हो, तपाईँले सजिलै देख्न सक्नुहुन्छ यसरी। र यो भने तुइन खोला पुल हो र यो भने तुइन खोला पुल हो र तुइन खोला पुल निर्माणको लागि अगाडिको देखिएको ठुला ठुला चट्टान कटान गर्ने काम निकै लामो समय लाएर कटान गरिएको अवस्था हो र अहिले भने यो पुल निर्माणको क्रममा रहेको छ, ढलान हुँदैछ। अनि यो निर्माण गर्ने क्रममा, चट्टान कटान गर्ने क्रममा डोजर अपरेटरको पनि निधन भएको अवस्था हो र यो दुःखद घटना यहाँ भएको हो। यसरी यो पुल निर्माण गर्ने क्रममा भएको थियो भने अहिले भने अब यो ढलानको क्रममा रहेको छ। निर्माणले चाँडै नै तीव्रता पाउनेछ र यहाँबाट पनि अब दुवै साइडबाट आवाजात गर्न सकिनेछ। र तपाईँले यहाँ यो साइडमा अर्को एउटा पुल देखिराख्नु भएको छ, निर्माण हुँदैछ। यो मुगलिन साइड नजिकै नजिकै आइसक्न लागेको छु र तपाईँलाई आज भने नारायणगढ मुगलिन सडक खण्डमा यात्रा गर्दै गर्दा देखिएका विभिन्न दृश्यहरू आजको भिडियोमा देखाउने म प्रयास गर्दैछु र अन्तिम अन्तिम चरणमा आइसकेको छु। र यो भने मुगलिन बजार हो, मुगलिन बजार आइसके। अब भने आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।